सायद तिम्रो मेरो भेट नभएको भए न म यसरी अहिले रुन्थ्यो होला, न अहिले एक्लै भएको महसुस हुन्थ्यो होला। मेरो छुट्टै संसार हुन्थ्यो होला। यी मनको सुन्दर बगैँचामा नयाँ फुलहरू फुल्थ्यो होला। तर कस्तो विडम्बना, न तिमीलाई आफ्नो बनाउन सके, न तिम्रा ती यादहरूलाई भुलाउन सके, न ती चोटहरूलाई धुलाउन सके, न अन्त्य मन डुलाउन सके। खै किन यो मन आफैसँग रिसाउँछ? मन भारी हुन्छ तर सक्दैन बिसाउन। मुटु चिसो भएको अनुभूति त हुन्छ नि। हिउँ जस्तो मुटु सेकाउन सक्दिनँ, मात्र टोलाउन सक्छु। न बोलाउन सक्छु, न ती यादहरू भुलाउन सक्छु। क्या रमाइलो हुन्थ्यो अघि क्याफेको कुनामा बसेर तिम्रा तस्बिरहरू हेर्न, जुन मैले खिचिदिएको हुन्थेँ। तर अहिले तस्बिर त धेरै छन् तिम्रा, तर हेर्नलाई तिमी छैनौ। गुनासो त केहीको छैन मलाई, गुनासो त केहीको छैन मलाई, बस एउटा पछुतो चाहिँ छ। तिमीलाई मेरो आमाको प्यारी बुहारी बनाउन सकिनँ। तिमीले बस कल्पना मात्र गरिदिएको भए नि हाम्रो भविष्यको बारेमा सायद कथाले अन्तै मोड लिन्थ्यो कि। मैले स्वयं मेरो नयनबाट निहालेको छु तिमीहरूको भएको, तर तिमीले देखेनौ यी सब हुँदा मेरो मन जलेको। सायद कालो गाजलले गर्दा तिम्रो आँसु रोकियो कि, हुनसक्छ ती मनका वेदना पहिले नै पोख्यो कि। कसम त खाएको नै थियो नि सात जुनीसम्म बस्ने, खै कसमलाई भगवानको आँखा लाग्यो कि। न मैले पुरा गर्न सके न तिमीले गर्न सक्यौ। सायद कसम आफ्नै बाटो लाग्यो कि। यी शब्द सुन्दा तिम्रा मन भारी हुन सक्छ, केही नमान। यी कलमले लेखिएका शब्द होइनन् जुन गाढा छन्, यो वेदनाले लेखिएका शब्द हुन् जो कोहीको सोचभन्दा एकदम टाढा छन्। तिमीले त झन् नबुझेकै राम्रो। तिमी दुखी हुन्छौ कि, कति शब्द पढी तिमी रुन्छौ कि? नझार न ती आँसु, म पुस्दिनलाई तिम्रो साथमा हुने छैन। म सजिलै मर्न सक्छु, म सजिलै मर्न सक्छु, तर यादहरू भुल्ने छैन। धरतीमा त त्यस्तै भयो, सायद स्वर्गमा भेटिन्छ कि। फरक यति हुनेछ, म कसैको याद बोकेर आएको हुनेछु भने तिमी कसैको साथ। यमराज पनि दुखी होलान्, यमराज पनि दुखी होलान् कि हाम्रो कहानी सुनि। म भनिदिनेछु चित्रगुप्तलाई, तिमी आउने बेलामा मलाई पुनः मारिदिनु भनेर। बस फरक यति हुनेछ, धरतीमा त तिम्रो तस्बिर र यादको सहाराले मरेको थिएँ, स्वर्गमा भने ईर्ष्या र जलनले मर्नेछु। म खुसी भएको अन्तिम पल कहिले हो थाहा छ? जब तिमीले भन्यौ बिहे गर्छु। सोचेको थिएँ यति छिट्टै त नगर्लौ, तर के थाहा तिम्रो जीवनमा अर्कै व्यक्ति आएर मेरो आँखा सामु तिमीलाई मभन्दा पर लैदिन्छ, जहाँ न म एक शब्द बोल्नै सक्छु न फर्केर तिमीलाई हेर्न नै सक्छु। तिमी खुसी भएको हेर्दा हेर्दा आफ्नो आँसु झरेको पत्ता नै भएन। तिमीले सुन्दर महल रोज्यौ, मेरो झुपडीतिर नजर नै गएन तिम्रो। दुःख त लाग्छ नि चाहेको मान्छे टाढा हुँदा, कहिले नरुने मन आज पटक पटक रुँदा। एउटा गुण लगाइदेऊ न, हुन्छ भने तिम्रा यादहरूलाई मेटाइदेऊ न, तिमीसँग बिताएका साथहरू डाँडा कटाइदेऊ न। म फक्रेको फुल भएको छु, तिमी बिना झर्न बाँकी छ। म जिउँदो लास भएको छु, बस जल्न बाँकी छ। म जलेको बेला तिमी आउनु पर्दैन, बस याद गर्नु मलाई, म हाँसी हाँसी बिदाई लिनेछु। दुःख जति तिम्रो लिएर अन्तिममा सुख तिमीलाई दिनेछु। एक थोपा आँसु झार्नु पर्दैन, बस सम्झिएर एउटा बत्ती बालिदिनु। म सम्झिनेछु कसैको लागि मैले मरिहत्ते पनि गरेको थिएँ भनेर। यी शब्द सुन्दा तिम्रो मन भारी हुन सक्छ, केही नमान। यी कलमले लेखिएका शब्द होइनन् जुन गाढा छन्, यो वेदनाले लेखिएका शब्द हुन् जो कोहीको सोचभन्दा एकदमै टाढा छन्।